गाइस बिच बाटोमा हाम्रो बाइक स्टार्ट बन्द भएर एकदम तनाव भएको अवस्था भयो। फाइनली चिज हामीले भेटिसकेको थियौँ। यसले चाहिँ भनेको यो स्माइल पावर भनेर रहेछ, 4 घन्टा ब्याकअप दिन्छ अरे। र यो कपाल काटेको ठाउँ चाहिँ भनेको उता उता दाइलाई देखा त लगभग मेरो कति वर्ष भयो तपाईँले कपाल काटेको? 60 सालदेखि भने पछाडि 70 80 21 वर्ष अगाडिदेखि कपाल काटेको ठाउँ है यो। 10 रुपियाँदेखि काटेको अहिले 150 पुग्यो होइन। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 11 बजेको छ र म बाहिर निस्किन आँटेको। त्यो मेरो हिजोको जुन खुट्टा घोचेको थियो नि पुरा, हिजो मम्मीले त्यो बातीले पोलिदिइसके पछाडि हल्का ठिक भयो, त्यही पनि दुखिरहेछ। अनि मलाई डर पनि लाग्यो क्या, त्यहाँ काटियो कि के हो होइन, बारीमा जे पनि हुनसक्छ नि त, त्यो भएर एउटा टिटनासको सुई हान्नु पऱ्यो भनेर बाहिर निस्केको। हेलो हेलो जेठो सालो, welcome to vlog है। ल आज चाहिँ कान्छो मात्र होइन, जेठो दुईजना आएको छन्। अब हामी टक्क लाएर
चट्ट लाग्यो। घर बस्दा लास्ट त अल्छी लाग्यो क्या मलाई पनि। अनि चट्ट दमकतिर घुम्न आइदिउँ न त, बेनासँग पनि भेटघाट हुन्छ, दिदीहरूसँग पनि भनेर चाहिँ चट्ट लागेर आइएको, चट्ट चाहिँ कपाल सपाल काटेर जान्छ।
कपाल काटेर आलु 360 ए हेन्सम भएछ कपाल। उता फर्की त, खतरा कपाल काटेर हेन्स
हो नफर्किनु
फर्किन मिल्दैन यसको त,
फर्किन मिल्दैन।
फेरि थिच्नु हुँदैन क्या।
ल कसले त्यो बाइक कसले कुदाउने?
अर्को पनि लाने।
अनि तिनजना एउटामा कहाँ हुन्छ त? अनि म कुदाउँछु एउटा यो ड्याडीको बाइक, किनकि म यसमै हात भइसकेको छु। त्यो मसँग को जान्छ कि तिमीहरू त्यहाँ जाने? एकजना यहाँ बस्न त, एकजना त्यो कुदा। बाइक पार्किङ यहाँ गरियो। सुरुमा भनेको त्यो हिजो म मम्मीसँग आएको थिएँ, त्यसको रिपोर्ट आएको थिएन। आज मम्मीले ले भन्नुभएको छ। सुरुमा मम्मीको म रिपोर्ट ल्याउँछु, त्यसबाट सुई हान्ने भनेको। अब यहाँ दमक अस्पतालमा पर्खिन थाल्यो भने 2-3 घन्टा लाग्ला टोकन सोकन लिएर। यहाँ अगाडि यहाँ फार्मेसी छ नि, यहाँ पनि हान्नु हुँदो रहेछ। तिनीहरू यहाँ चाहिँ पुरै टिकटको रहेछ। जहिले जहिले अब त दमक अस्पताल यो सबै कुरा फेसिलिटी सेवा लिने भइसकेबाट त लास्टै दिनदिनैको बिजी हुँदो रहेछ। हिजो आउँदाखेरि पनि त्यस्तै बिजी थियो, आज आउँदा पनि उस्तै नै छ। र रिपोर्टमा चाहिँ खासै हुँदैन होला, डाइरेक्ट जाने, रिपोर्ट मात्र पिकअप गर्ने हो मैले। र हाम्रो यहाँ काम सकियो। र यो चाहिँ भनेको ठ्याक्क म पढेको बोर्डिङ हो, माथितिरको चुलाचुली। अनि पहिला भनेको मेरो क्लास भनेको ठ्याक्कै त्यतापट्टि थियो, अनि यता आम्दा अस्पताल थियो त्यतिखेर त। अहिले भनेको दमक अस्पताल भयो नयाँ बनेर होइन। अनि हामी ठ्याक्क हामी पढ्ने त्यो कोठादेखि भनेको यता आम्दातिर देखिन्थ्यो। अनि हामी टक्क हाम्रो केटाहरू पछाडि बस्थ्यौँ हामी। अनि आम्दामा आउँथ्यो को को केटाहरू, केटी पनि जिस्काइन्थ्यो, के के गर्दै रमाइलो गर्दै पढेको। उता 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 आउने त खेल्दै खेल त भाइ, म मेरो बाइक लिएर आउँछु। ठ्याक्क स्टार्ट गरेर अब जानु पऱ्यो भनेर म मेरो बाइकतिर कुदेर गएको। फेरि उसले स्टार्ट भएको थियो क्या एकचोटि, अनि अगाडि बढाउन खोजेको, यसले बढाउन खोजेको दोषी यही हो।
मलाई पनि दोष दिनु।
अनि भरे फेरि स्टार्ट बन्द भयो। त्यसो हुँदाखेरि मेरो बाइक तलतिर छ, म लिएर आउँछु, के भएको रहेछ त्यहाँ देखाउँ। र गाइस एकदम तनाव भयो। आज भनेको शुक्रबार हो नि त, त्यो भएर काहीँ पनि म लगभग यहाँ एउटा थियो, त्यहाँ गएको, त्यहाँ पनि बन्द छ। यता 4-5वटा मैले देखेँ जतिको सबै गएको, दमकमा काहीँ पनि खुल्लै छैन। अब तनाव भयो त केटो, खास के भएको जस्तो लाग्छ तँलाई?
खोइ म त ब्याट्रीकै कहाँ के भइरहेछ लागिरहेछ क्या, कि त सेल
ब्याट्री काहीँ पनि खुल्ला छैन, 5-7वटा शुक्रबार काहीँ पनि खुल्ला छैन।
कि त यो
अब के गरौँ भन्दाखेरि नि, तिमीहरू दुइटा बाइक ठेलेर घर जाऊ। अब के गर्नु त अनि, हो किन भन् त होइन, बाइक ठेलेर घर लग, घरमा गएर ट्राई गरौँला यताउता, अब भएन भने अब भोलि बिहान गरौँला। म के के त्यो ग्रोसरी सोसरी लानु छ म लान्छु, तिमीहरू दुइटा घर जाऊ। घर त पुग्छस् नि कान्छु,
ठेलेर लग्दा हुँदैन बाइकले, म ठेल्छु नि त पछाडि, खुट्टाले ठेल्छु नि त पछाडिबाट, यो बाइकको खुट्टाले ठेल्छु नि त।
कसरी बाइकले ठेलेर लानु? हुन्छ र?
म लान्छु ठेल्छु।
त्यसो भए एकजना यहाँ बस्दै घर, अब पहिला यहाँको काम त सक्नु पऱ्यो नि त हाम्रो, त्यहाँ भरे कति निस्किनु होइन। त्यो हामी दुईजना हिमाल र म गएर आउँछौँ, त यहाँ बस्दै घर, हामी काम सकेर आउँछौँ, अनि जाउँला, आउँदैन? ल त्यही प्लान भयो। पहिला हाम्रो के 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 खतरा खतरी यहाँ सानोतिनो काम छ त्यो सक्छौँ, त ट्राई गर्दै गर, अनि भएन भने ठेलेर ल जाउँ।
भन्दै गर्न हुन्छ नि बहिनीले
हाम्रो कान्छु त्यहाँ बस्दैछ, ब्लग गर्दै बसेको छ, बाइक यहाँ छ। अब भने हामी सब्जी लाइन जानु छ मेरो, अनि अर्को एक ठाउँ च्यास्स जानु छ, त्यस पछाडि हामी घरै आइहाल्छौँ। फेरि बिचरा एक्लै हुन्छ यहाँ, छिटो छिटो। त कि म कुदाउने केटो?
सबै कुरा
तर राम्रो कुदाउँदैन, अघि पनि बाइक बिगारिस्,
म छुन्न यो साइकलमा झर्किने म। बाइक थाहा पाएन मलाई, कार लिन्छु।
फेरि कुदिरहेको उसले छुने बित्तिकै ठ्याक्कै बिग्रिने, फेरि के हो केटा,
अब बाइक थाहा पाएन मलाई, अब कार लिन्छु म।
एकदम बिग्रिने अवस्थामा रहेछ, तेरो नाम मात्र आएको हेर भाइ।
त्यो नामले मात्रै उयो गरेको, त्यो हुन आँटेको जिनिस अब अर्काले के गर्दा भन्छन् नि, त्यो संयोग मिलेको मात्रै हो।
तँलाई पुरा कस्तो दोष थियो अघि होइन?
अनि मैले ए होइन त्यो मलाई बिग्रिन आँटेको रहेछ, नाम मात्र आएको छोडिदियो भनेर मैले भनेको पनि नभन्छ।
यस्तै गर्थ्यो जहिले पनि। मैले अब लिएर उसले कुदाउँदा कुदाउँछ होइन, अनि मैले मेरो कहीँ जानु परेको दिन अब ठ्याक्कै बिग्रिहाल्छ होइन, अनि तैँ बना तैँले त बिगारेको भन्छ, लगाइ त हाल्छ, चुना लगाइहाल्छ केटाहरू होइन।
अँ अँ र त्यहाँ 60ले रहेछ पुरै। मम्मीसँग किन आउँदाखेरि अहिले चाहिँ सोध्दै सोध्दै हिँड्न थालेछु, किनकि बेग्ला बेग्लै दाम हुँदो रहेछ। उता एक ठाउँ 70 थियो, उस्तै थियो, यता आएको झन् राम्रो थियो 60 भनौँ। अब केटा अब कतिको अरे? अब 50।
यहाँ अब 50मा पाउनु
ल सोध त यहाँ, ल सोध त
भाइ, कसरी हो भन्दा
बन्दा केजी 70।
झन् पो महँगो छ त त्यहाँ,
त्यहाँ झन् यहाँ झन् 70 भयो, अब 60मा ब्याक हुनु पर्ला जस्तो छैन।
महँगो यस्तो बन्दा पनि यति साह्रो महँगो हुन्छ
हाम्रो भाइले यहाँ छान्दैछ। ल भयो होइन भाइ, 55मा डिल भयो होइन?
हो। अनि 70को माला नि 30 रुपियाँ नि त्यसमा भयो होइन,
70, त्यस पछाडि 60मा झऱ्यो, त्यस पछाडि अनि अन्तिममा भनेको 55, 50ले दिन्न भन्दै हाम्रो भाइ
50मै पनि दिन्थ्यो क्या तपाईँले, हतार हतार 55 बोलिहाल्नु 10 रुपियाँ होइन।
हो। बाइक यता छ। अन्तिममा आउँथ्यो।
अन्तिममा आउँछ एकचोटि, अब 50 भनेपछि त दिइहाल्छ नि, यिनीहरूले राखेर नि कुहिनेसम्म त हो, त्यही भएर दिन्थ्यो।
अँ सपिङ गर्न आउँदा मेरो जेठो साला लिएर आउनु पर्ने रहेछ, 100 उसले घटाउने रहेछ नेक्स्ट टाइमबाट।
यस्तो त कति व्यापार
र हामी ठ्याक्क आइसकेको छौँ। लास्ट ट्राई हान्छ अरे जेठोले, तैँले ट्राई हानिस् भाइ फेरि,
म त गएर खराउन नुहाउने यस्तो गर्मीले खराब
तर प्रेसर भयो।
घाम यस्तो माथि छ, मुनिको यस्तो तातो बाफ उठिरहेको छ यसमा।
अँ
अनि यी कालो भेषबाट पनि पुरै तातो हुँदो रहेछ क्या गर्मी भएर।
अँ अब यसलाई ल, अब यसलाई गाडीलाई टक्क हामी कसरी लानु, ठेलेर
न्युटन नै छ भाइ, न्युटन नै। म पछाडि बाइकले खेल्छु।
म कुदाउनु त ठेल्छ,
होइन होइन, तपाईँ जान्नुहुन्न होला, मै खेल्छु कुदाएर।
लड्नु चाहिँ भएन नि फेरि। ओ my God, finally
बिस्तारै गर्नु होला नि, जानु पर्दैन।
भयो, स्टार्ट भयो।
दादा
ल घर लगिहाल कुदाएर, ल
सिधै मन्दिरको बाटो जा, त्यसैको बाटो आउँछ।
ल घर जानु पुगिहाल, ल ल नरोकिकन लैजाए केटा।
ल
के भयो त, भयो त, तात्यो क्या गाडी।
म कुदाउँछु ल, बस्नु।
म कुदाउँछु, त सामान बोक। बल्ल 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 हामी त त्यत्रो लगभग 1 घन्टापछि गाडी तात्ते जस्तो छ, के भयो? अब घरसम्म पुग्यो भने त्यसपछि त देखा जाएगा। सो गाइस हामी ठ्याक्क घर आइपुग्यौँ। बाइक बिग्रेर एकदम तनावको केसमा भनेको मैले मेरो इन्जेक्सनै हान्न बिर्सेछु, त्यहाँ हल्दार चोकमा हान्नुपर्ने भनेको, तर घर आइसके पछाडि बाइकको भित्र राखेपछि मात्र सम्झेँ।
त्यो लैजा ल
अब हामी फेरि त्यहाँ इन्जेक्सन हानेर आउँछौँ।
त्यस्तो भइगयो।
टिटीको भ्याक्सिन पनि हान्ने हो। अब यति भए पछाडि ढुक्क भयो, नभए अघि हान्ने हो कि यो यताउता तनाव भयो यहाँ बाइकले टेन्सन। मम्मी के हुँदैछ यहाँ?
यहाँ डकलो यहाँ प्लास्टिक लाएर मोडिदिएर अब यहाँ माथि डसना ट्याक्क ओछ्याउने नातिनीलाई।
नातिनीलाई सुगर छ भनेर।
अनि इस गर्छ नि त, लुगा बिगार्छ, यहाँ माथि डसना ट्याक्क ओछ्याइदियो अनि सुतायो
अँ अँ नातिनी भने यहाँ इ आमासँग मस्त, आमासँग मस्त बसेको छे।
मस्त।
बाबाको पनि हजुरआमासँग बसेको हो। हो चोलो हाँस्थ्यौ त एकताली, हाँस्थ्यौ त मुसु, अँ हाँस्थ्यौ न छोलो, हाँस्थ्यौ न मैले साने आमामा पुकुली।
चार पुस्ताको फोटो खिच्नु पर्ने, यसको, मेरो, तपाईँको, चारजनाको फोटो खिच्नु पर्ने।
र आज हाम्रो एकदम चटपटे स्पेसल खाने प्लान भएको छ, त्यो भएर मैले आलु र चना यहाँ बसाइदिइसकेको छु। कोपी पनि अघि हेब्बी किनेर ल्याएको छु, किनकि भरे भनेको आज खाना नखाउँ भन्ने प्लान भयो, किनकि खाना खाँदा खाँदा एकदम वाक्क भयो। त्यो भएर मोमो खाउँ भनेको। अनि मेरो अरू बेला भनेको कान्छो सालो मात्र आएको हुन्थ्यो, आज जेठो पनि आएको छ, दुईजना आएका छन्। अनि दुईजना बस नि त भरे मोमो खाउँ भनेर केटाहरूलाई पनि यतै राख्नु पर्यो सबैजना बेला भएर मेरो स्पेसल मोमो सबैजनालाई आज पनि बनाएर खुवाइदिन्छु। चटपटे बन्दैछ। मेन मलाई हेल्पर भनेको मेरो कान्छो सालोले प्यासा छिल्ला ओर्न सब कुरा उसले सघाइरहेछ। अब म हाल्छु पूजा, म अड्कलेर हाल्छु। अब भनेको यहाँ अलमोस्ट धेरै कुरा हालिसकेको छ, ब्लग धेरै नगरौँ अहिले बिर्सिन्छ फेरि के के हाल्यो। चटपटे बन्यो अरे, भाग लागेर यति उब्रेको छ यो प्लेटमा। कस्तो भएछ आफूले बनाएको, मलाई मिठो लागिहाल्छ, रिभ्यू त लिनु पऱ्यो नि त। मम्मी चटपटे कस्तो भएछ?
मिठो छ।
मिठो अच्छा भएछ?
अच्छाले।
डेढ चटपटे चाहिँ कस्तो भयो?
सबै राम्रो छ।
सबै आमाले चाख्नु पनि भएको छैन, ल म पानी ल्याउँछु। ए चटपटे खान आऊ है सबजना। चटपटे कस्तो भयो सिली बेबी?
खाएको छैन, एउटा आलु रहेछ, आलु खाँदैछ।
आलु त हल्का काँचो होला त्यो।
होइन, नेपालको आलु कस्तो छ भनेर खाँदैछ।
कस्तो काँचो सालो? किनेको र भेनाले बनाएको कुन मिठो भयो?
एकदम मिठो मिठो भयो, मिठो, साह्रै मिठो भयो।
र गाइज आज भनेको लास्टै गर्मी छ, लास्टै गर्मी छ। अहिले भनेको ठ्याक्क दिउँसोको 1 बजेको छ। मेरो कपाल हल्का लामो भयो जस्तो छ।
कपाल काट्न जानु पर्यो भनेर खासमा अहिले निस्किन आँटेको, कान्छो सालहरू म जान आँटेको। ठिक छ नि खबर?
हो ठिक छ। आज ह्यान्डसम भइदिने कपाल काटेर अब।
जान्छ हुनु पर्न त। र अहिले कपाल काट्न यहाँ आएको र यो कपाल काटेको ठाउँ चाहिँ भनेको उता उता दाइलाई देखा त लगभग मेरो कति वर्ष भयो तपाईँले कपाल काटेको? 60 सालदेखि भने पछाडि 70 80 21 वर्ष अगाडिदेखि कपाल काटेको ठाउँ है यो। 10 रुपियाँदेखि काटेको अहिले 150 पुग्यो होइन? हो, सुरुमा काट्दा 10 थियो, अनि 15 20 25, मैले कतिसम्म काटेँ 30 50सम्म काटेँ होला मैले तपाईँलाई। त्यसबाट म उता गएँ, आएर फेरि पुरानो ठाउँमा। भाइ सानो थियो, भाइ पनि काट्ने भइसकेछ अहिले। ल हाम्रो सानो सब्सक्राइबर भाइ पनि हुनुहुन्छ कपाल काट्दै होइन? भाइको नाम चाहिँ के हो?
अंश तेरमा 5।
कतिमा पढ्छ भाइ? 5मा। ल 5मा चुलाचुली होइन त?
भिडियो हेर्छ भाइ?
हामी चाहिँ subscriber
ल
पहिला पनि
Srijan Dhakal. Like share subscribe हानिदिनु होला,
Like, share, subscribe
गरिदिनु होला।
गरिदिनु होला।
comment also.
Comment राम्रो राम्रो।
ल कपाल काट्यो। कपाल काटेको ठाउँ चाहिँ ठ्याक्क छ क्या, लक्ष्मी हेयर एन्ड ट्रेडिङ भनेको ठ्याक्कै फाल्गुन चोक यतापट्टि हो। मेरो पुरानो ठाउँ, कपाल पनि एकदम राम्रो काट्ने ठाउँ छ। र कपाल चाहिँ भनेको पहिला मलाई एक टाइम पाल्ने झ्वाक पनि चलेको थियो यहाँ हुँदा पनि। पहिला अब स्कुल पढ्दाखेरि भनेको जहिले काट्नुपर्ने, छोटो न छोटो बनाउनु पर्ने है। अनि कपाल कलेज गएपछि त पाल्छु जस्तो लाग्थ्यो, अनि एकचोटि पालेको पनि थिएँ। पछि अमेरिका गइकन पनि पालेको थिएँ। अनि पछि फेरि अहिले त त्यस्तो कपाल पालौँ जस्तो पनि लाग्दैन, अलिकति लामो हुँदाखेरि कस्तो कस्तो आफूलाई सकसक सकसक लाग्छ, काटिहाल्नु टाइपको फिल हुन्छ। त्यो लाइन गएको बेला उता राउटर चल्ने बनाउन खोज्नु पऱ्यो भनेको एउटा त्यो ब्याट्री पनि पाउँदो रहेछ, नभए हाम्रो सोलरको ब्याट्री पनि छ क्या 40 वाटको। अनि त्यो सोलरकैबाट एउटा त्यो एसिडिसी लाइन कनेक्ट गरेर पनि हुन्छ भन्नुभयो। त्यो छँदैछ किन अर्को गर्ने भनेर खास एसिडिसी त्यो वायर एउटा पाउँछ, त्यो लिन आएको। फेरि जाँदै नपाउँदो रहेछ, यहाँ एक ठाउँ रहेछ त्यहाँ पाउँछ भनेर आएको, त्यहाँ सकेको रहेछ। अनि अर्को ठाउँ एक ठाउँ यहाँ पाउँछ भन्नुभयो उहाँले, हामी लिन जाँदैछौँ यहाँ तल त्यो फाउन्टेनबाट तल तल।
ए फाउन्टेनबाट तल? ए यहीँ भनेको मैले थाहा पाएँ।
ए होइन होइन, अलिक परतिर, सिधै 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 सिधै। तर यहाँनिर यो ब्याट्रीबाट जोड्ने भनेको फेरि त्यो धेर पावर आउँछ अरे, 5 वाटको मात्र हुँदो रहेछ, 5 भोल्टको राउटर। उतादेखि भनेको 40कोमा 12 भोल्टको आउँछ अरे, डाइरेक्ट लाउँदाखेरि हुँदैन, जल्छ, कन्भर्टर चाहिन्छ, के के पर्छ, त्यो अलिकति महँगो पर्छ। त्योभन्दा बरु ब्याकअप एउटा पाउँछ, 3-4 घन्टालाई हुन्छ, त्यही जोड्नु भन्ने सल्लाह दिनुभयो। त्यसो हुँदाखेरि ब्याकअप चाहिँ फेरि ठ्याक्कै यो चोकमा पाउँदो रहेछ, चोकमा जाँदैछौँ हेरौँ अब त्यहाँ एक ठाउँमा पाइन्छ भनेको छ। सो र फाइनली चिज हामीले भेटिसकेको छौँ। यसले चाहिँ भनेको यो स्माइल पावर भनेर रहेछ, 4 घन्टा ब्याकअप दिन्छ अरे। 2850 पऱ्यो मलाई, I don't know महँगो लिनुभयो कि सस्तो लिनुभयो थाहा छैन। 4 घन्टा ब्याकअप हुन्छ अरे, मलाई 4 घन्टा भए त भइहाल्यो, किनकि लाइन भनेको लगभग 2-3 घन्टा, कहिलेकाहीँ दिनभरि गए पनि 4 घन्टामा भनेको मेरो भिडियोको काम यताउता अपलोड गर्ने काम म ल्यापटपबाट सकिहाल्छु, त्यति नै चाहिएको मलाई होइन। नभए कस्तो हुन्छ भने अस्ति एक दिन पनि बेलुका राति भिडियो आयो क्या, बिहानदेखि पर्खेको भिडियो एडिट गरिसकेको 7:45मा, अनि लाइन छैन, पर्खेर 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 बेलुकाको 5 बजी मात्र लाइन आयो। अनि त्यस्तो अवस्थामा भनेको त यसले त यस्तो दामी काम दिन्छ होइन। र हाम्रो सब्सक्राइबर पनि एकदम धेरै भेटेको थिएँ, लगभग 4-5 जना भेटेको थिएँ। मैले जुन ठाउँबाट ल्याएँ त्यहाँ पनि सब्सक्राइबरै हुनुहुँदो रहेछ, अगाडि अर्कै हुनुहुँदो रहेछ उहाँको काम गर्ने। अनि उहाँसँग डिल भयो, यताउता सबै कुरा भयो। अन्तिममा सबै कुरा गरिसके पछाडि मात्र पो बाहिर देख्नुभएछ। अनि फेरि आउनु आउनु तपाईँ आउनुभएको रहेछ थाहै भनेर बोलचाल गरेर आयौँ। अब सब्सक्राइबर हुनुहुँदो रहेछ, राम्रो दाम भन्दा पनि ठिकै दाम लिनुभयो होला। के भएर आमा के लुगा उडायो अरे? के छ हाम्रो बेबीको खबर?
खाएर बर्पी गर्दैछ, बर्प गर्दैछ खाएर।
सानो बेबी खोइ देखाउ त सानो बेबीलाई। ए बेबी आमामामामामामा टुल्लु खाला बल्बीमा छ छोलो हो।
अझ कपाल कोल्देको छैन मामुले।
आमामामामामा ओ जेठो दादा, जेठो दादा सुताइ
पनि मुनिमा छ
सीतामा
गर्मी भएन कान्छो बाहिर गएर आउँदा। अब भने म टक्कसँगले नुहाउँछु, अघि पनि नुहाएको थिएँ, पानी आयो क्या आएन साँच्ची?
पानी अलिअलि भर्खर छ।
पानी चेक गरेर अघि हो, अघि त नभए हिजो राति पानी चढेन छ कि उता, अनि पानी थिएन, पानी अहिले आएछ। अघि पनि नुहाएको थिएँ जानुभन्दा अगाडि। अब कपाल काटे पछाडि त नुहाउनु परेको। अनि आज हाम्रो भनेको मोमो खाने प्लान हो। मम्मी पनि उता कहाँ समूहमा जानुभएको छ, म नुहाइधुवाइ गरेर त्यहाँ भाइहरूलाई पनि यताउता गएर तिनजना भएर केटाहरूलाई हेल्प माग्छु, किमा सिमा बनाएर सब रेडी बनाउँछु। मलाई त्यो मुस्न गर्न बेल्न चाहिँ भनेको मम्मीको डिपार्ट हो। अनि बरु अचार सचार सब बनाएर रेडी बनाउनु पऱ्यो। मम्मी आउने बित्तिकै अनि मोमो बनाइहाल्ने। र आज हाम्रो हिमाल दादाले के भन्दैछ हिमाल दादा?
यो चट्ट अम्लेट बनाउनु पऱ्यो भनेर नि
मदमल स्टाइलको अम्लेट। फेरि उसले फेरि यस्तो गर्छ, फेरि अम्लेटमा लास्टै यति बेसार हाल्छ अनि तितो बनाएर दिन्छ, हो किन भन् त?
बेसार हाल्दिनँ, हावा गर्नु थियो।
पहिला तैँले चाउचाउ र अन्डा मलाई दिँदाखेरि खाइ नसक्ने गरी बेसार तितो बनाएको हो किन भन् त?
त्यतिखेर भर्खर भर्खर थियो नि त, अनि फाल्तु अन्डामा किन हाल्नु?
भर्खर अहिले मैले पुरा कुकिङ सिकेको 2 वर्ष भयो।
हो अहिले प्रो भइसक्यो
अन्त हाम्रो मधुमल्लाकै खतरा प्रोफेसनल कुक भनेको उयो हो।
प्रो अहिले।
हो।
यस्तो ब्रेड अम्लेट, यस्तो चाउचाउ चाउमिनहरू बनाउनु त ऊ त एकदम फास्ट, यस्तो टेस्टी हुन्छ।
ल अम्लेट खाने कुरा भयो, त्यो भएर भाइले यहाँ अम्लेट कतिवटाको अम्लेट हो? तिनवटा, यो दुइटाको, त्यो दुइटाको, ओके तिनवटा तिनवटा।
दुईटाको यो। ए तिनवटा हो। खोइ तेल
तेल उता छ हो, त्यो होइन त्यो होइन त्यो होइन त्यो होइन, यो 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 यो
छुट्टी भएको छ नि तेल।
छुट्टी छ भने खनाउनुपर्छ। सो आज हाम्रो दिउँसोको खाजा भनेको म्याक्रोनी पास्ता बन्दैछ। मोमो खाने भनेको थियो, फेरि यताउता मम्मीको पनि समूह कता कता जानुभयो, आउँदा ओर्दा भ्याइएन। अलमोस्ट लगभग 4 बजिसकेको छ। अनि मोमो खानु त टाइम लाग्छ नि त, त्यो भएर आज नखाउँ बरु कुनै दिन खाउँ भनेर प्लान क्यान्सल। पास्ता मेरो रेसिपीमा अलमोस्ट पाकिसकेको छ। अब यो 5 मिनट जति भुटिँदा पाकिहाल्यो। कस्तो भयो त मम्मी? मिठो? सिलु बेबी कस्तो भयो?
मिठो भएछ। म हेर्दैछु त।
हिमाल दादाले त खाना खाना भन्दै थियो, थपेर अघि सिलिम फर्काइसक्यो मेरो यहाँ त।
अघि चिलिम फर्काइयो।
ल अब कान्छो जेठो जान आँटेका दिदीले सेपरेटमा किन बोलाउँदैछिन्? यसलाई एउटा देऊ न दिदीले चक्लेट। खोइ जाने तिमीहरू अब? बस न हौ, अझै
बसियो त अनि
बस न बस, गइहाल्ने।
36 घन्टा जति बसिएको यो। बिहान आएको थियो बेलुकासम्म भनेपछि
अँ ल बिस्तारो जाऊ।
ल
ए सेल्फ अझै भएको छैन त्यो?
ऊ भइहाल्छ, ऊ त भोलि पनि आइहाल्ने हो।
अँ त पनि आउँदै गर्ने बेला बेलामा आइज न, फेरि पर्सितिर आइहाल्नु।
म चाहिँ अलिकति अब लङ टाइमको लागि अब छुटौँ होइन। होइन त्यस्तो त्यति माथि नाम लाज म त अलिक पछि टाइम मिलेपछि हामीलाई न।
अँ अँ भएन स्टार्ट। ल किक किक मार किक मार, हिसाब भनेर ठेल्नुपर्छ फेरि। भयो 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 भयो। ल आफ्नो कोठा हेर्नु सिलो, के भयो के भयो? हँ सिलो आफ्नो कोठा हेऱ्यो? भाइहरूसँग माथि त जानु मन लागेन नि तिमीलाई?
छैन छैन त भन्नु होला नि।
हँ
छैन, नगएपछि छैन, जाँदा छ नजाँदा छैन।
अँ अँ
बे कुकुरको निकाल्न
कति हो कति हो जाने बजिया कति हो
फोटो पनि खिचिनु आमाको।
ल आमालाई हेर्दैछु।
आमै छाने कपालले नै गरिम गर्छ यसलाई त।
पनातिनीको कालो न कालो, आमाको सेतो न सेतो कपाल।
यसको कालो सप्पु छ हो हो छानेको छानेको
र गाइस पानी रह्यो, पुरै हावा उनीहरू हेर्नु, तस नस कुर्सी सुर्सी सबै यता उता गएछ।
पनि हो।
यहाँ पनि भनेको पानीभित्र पनि आयो आमा, ए सबै पानी आएछ त भित्र।
यहाँबाट भयो नि त, उतापट्टि नि, उताबाट यताबाट आयो।
अँ यसलाई पुस्नु कि बढार्नु आमा? अब छोड्नु, म बढार्छु, तपाईँ बस्नु त्यहाँनिर।
बढाएर बढाएर उक्लिन्छ नि बढाएर।
ए भित्रसम्म यता, ओहो म त झन्डै चिप्लेँ त हौ, पुरै पानी नै पानी छिरेछ। यताको यो पूर्वको बतास हानेर पुरै छड्के पानी आयो नि त, त्यो भएर हो खास, नभए त त्यस्तो पानी त पर्दैन थियो। र खानपिन गऱ्यो अरे। सिलु बेबी के हुँदैछ कुरो?
नानीको भाँडामा।
नानीको भाँडा कुँडा सिलले मस्काइरहेकी छिन्। र अब भने म आजको भ्लग यहीँनिर एन्ड गरेर एडिट गर्छु। भोलि सागर आउँदैन अरे, उसको काम छ, त्यसो हुँदाखेरि आज बेलुका भोलिको भ्लग एडिट गर्नु पऱ्यो नि त। अनि आज दिउँसो पनि गरेन, यताउता गरेर अल्छी गरियो, त्यो भएर एडिट गर्नै पर्ने छ। ए अर्को कुरा भनेको अब चाहिँ म इन्स्टाग्राममा पनि एकदम एक्टिभ हुनु भएर, नभए मेरो इन्स्टाग्राममा फलोवर्स राम्ररी छ, 5000 प्लस छ होइन। अनि म एक्टिभ छुइनँ, लगभग एउटा पोस्ट भनेको महिना 2 महिना 3 महिना मात्र हालिरहेको हुन्थ्यो। अब चाहिँ इन्स्टाग्राममा पनि एकदमै म एक्टिभ हुन्छु। मेरो लिङ्क मुनि छ इन्स्टाग्रामको, तपाईँहरू इन्स्टाग्राममा पनि कनेक्ट हुनुहोला। अब हामी घुम्न जाँदाखेरि भनेको घुम्न जान्छौँ चाँडै नै। अनि यहाँ ब्लग आउनुभन्दा अगाडि कहाँ के के आउँदैछ, हामी कहाँ घुम्दैछौँ, सबै कुरा भनेको इन्स्टाग्राममा अगाडि नै अपडेट हुन्छ। त्यसो हुँदा तपाईँहरू कनेक्ट हुनुहोला है त। Thank you so much, bye bye.